चाहिँ आज यी घिरौलाको मुन्टा केलाउँदैछु है। हो, मिठो हुन्छ यो पनि। घिरौलाको मुन्टा खानुभएको छैन होला तपाईँहरूले त हो, इस्कुसको फर्सीको मात्रै खानुहुन्थ्यो होला होइन। म त जे सबै खान्छु, करेलाको मुन्टा, तिते करेलाको, चुच्चे करेलाको हो। अन्त अस्ति नै चाहिँ नि सक्खरखण्डाको खाएको थिएँ हो। त्यो चाहिँ तपाईँहरूले सोच्नुभयो होला गुलियो हुन्छ होला भनेर नखानेहरूले चाहिँ खानुभएको होला, थाहै छ टेस्ट होइन। खानु नहुनेहरूले चाहिँ सोच्नुभयो होला गुलियो पो होला, हुँदैन गुलियो, केही हुँदैन, मिठो हुन्छ हो। अन्त यो पनि टक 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 केलाउनु पर्छ हो। अन्त घिरौलाको मुन्टा है यो चाहिँ, घिरौलाको सब्जी खानुभएको होला नि होइन, त्यसकै मुन्टा हो। मुन्टा पनि खानुहुन्छ हो। त्यो चाहिँ केलाउनु पर्दैन, यसको चाहिँ धागो आउँदैन कि, टक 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 जहाँसम्म भाँचिन्छ तर त्यहाँसम्म चाहिँ टक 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 केलाएर खाँदा हुन्छ। यो घिरौलाको मुन्टा है यो चाहिँ, हेर्नुभयो पत्ता, इस्कुसको चाहिँ होइन है। हो हुन्छ, चुच्चे करेला, तिते करेला, घिरौलाको मुन्टा हो। चुच्चे करेला, तिते करेला जेको पनि खाँदा हुन्छ। हामीले जे जे सब्जी खान्छौँ नि त्यसको चाहिँ मुन्टाहरू खानुहुन्छ है, केही हुँदैन ल। तपाईँहरू पनि ट्राई गर्नुहोस् ल।